फोटो पनि आयो, भिडियो पनि आयो होइन।
उम्।
मलाई ढाँटेर छलेर तिम्रो बुढी हिँडेको। अनि त्यसरी त्यसरी हुँदै होइन, त्यसरी भइरहेको थियो। अनि म चुप लागि नै बसिरहेको थिएँ। अब सानै छ, उहाँकै रुममा लगेर मलाई कुटपिट पनि गर्नुभयो उहाँहरूले। हजुर, म चाहिँ अहिले हालचाल यहाँ दुबईबाट हो हजुर।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम मेरो अर्जुन सासङ्गर हो हजुर।
यता नेपाल चाहिँ कता हो घर?
नेपाल मेरो मिक्लाजुङ 6 हो त हजुर।
हजुर, मिक्लाजुङ छ भनेपछि कता पर्यो? यता मोरङ जिल्ला?
मोरङ हजुर।
ए, भन्नुहोस् त के समस्या थियो तपाईँको?
मेरो समस्या हजुर, अब मेरो श्रीमती विष्णुमाया विश्वकर्मा हो।
हजुर।
मेरो कन्ट्याक्ट बिन भएको 8-9 महिना भयो, कन्ट्याक्टमा छैन।
उहुँ, उहुँ,
कहाँ छ के छ, नानीहरू कता छ के छ, के कन्ट्याक्ट बिन केही पनि थाहा छैन मलाई।
उहुँ।
अनि यो खोजी गरिदिनुहुन्छ कि भनेर तपाईँहरूलाई मैले यो जानकारी गराएको।
सम्पर्कमा आउनुभएको हो? के छ तपाईँको श्रीमतीसँग बाझ्नु भएर त्यसरी सम्पर्कविहीन हुनुभएको कि तपाईँले पैसा नपठाइदिएर चाहिँ सम्पर्कविहीन भएको कि के भएको हो त्यो चाहिँ?
यो यस्तो हजुर, यस्तो बाँध्नु भएको भन्दा पनि म सुरुचोटि किन्नर काममा आएको थिएँ।
हजुर। कता?
सुरुचोटि दुबई आउँदा
अह।
त्यतिखेरको सेलरी भनेको 700 रुपियाँ थियो।
उम्।
अनि 700 रुपियाँमा अब 100 रुपियाँ आफूले राख्दाखेरि 600 रुपियाँसम्म घर पुऱ्याउँथेँ मैले, घरमा पठाइदिन्थेँ।
अँ। अँ।
अनि उसले चाहिँ भित्रभित्रै अब मेरो आँखा छलेर भित्रभित्रै पासपोर्ट सासपोर्ट कता कता के के बनाएर सबै कुराहरू गरेर ऊ विदेश जाने उसको प्लान रहेछ।
उम्।
तर मसँग कन्ट्याक्ट बिन थियो, मसँग फोन कन्ट्याक्ट यताउति केही थिएन, केही अत्तोपत्तो थिएन।
उम्। उम्।
अनि मैले उहाँको दाजुलाई पनि भने, उहाँको आमा मम्मीलाई पनि भने होइन, उहाँको आफ्ना आफ्ना जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई मैले भने।
उम्। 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 उम्।
भन्दाखेरि अब उहाँहरूले के कुरो गर्नुभयो थाहा छैन, के भएको कसो भएको थाहा छैन, सबैले थाहा छैन मात्रै भयो क्या अगाडि अगाडि।
उम्।
एक्कासी घर छोडेर तपाईँको काठमाडौँ आइसकेपछि मैले कल गरेँ।
उम्। उम्।
कल गर्दाखेरि कहाँ छस् त, के गर्दैछस्, घर छोडेर किन हिँडिस्, तँलाई कसले हिँड भनौँ भनेर मैले यो शब्दहरू बोल्दाखेरि म काठमाडौँमा चप्पल फ्याक्ट्रीमा काम गर्न आएको भनेर उहाँले भन्नुभयो, मेरो श्रीमतीले।
उम्। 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 उम्।
काठमाडौँमा चप्पल फ्याक्ट्रीमा काम गर्नु आएको, महिनाको 17-18 हजार रुपियाँ हुन्छ भनेर उहाँ मेरो श्रीमतीले भन्नुभयो। अनि मैले भने किन नानी छोडेर आयौ त, दुध खाँदै गरेको नानी किन छोडेर हिँड्यौ त, त्यो घर छोडेर हिँड्नुभन्दा अगाडि मसँग जानकारी गराएको भए त के न के त समाधानको समाधान त मिल्थ्यो नि त भनेर मैले यसरी भन्दाखेरि अनि ठ्याक्कै एक शब्द बोल्ने, दुई शब्द बोल्ने, डाटै चल्दैन, फोनै लाग्दैन,
उम्। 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 उम्।
यस्तो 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 नाटक यसरी नै बहाना गर्दै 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 ठ्याक्कै तपाईँको कन्ट्याक्ट बिन भएपछि त्यहाँबाट विदेशको चक्र गऱ्यो, विदेश जाने फ्लाइट 9 बजीको फ्लाइट रहेछ उसको हिँड्ने त्यतिखेरको बेलामा है।
ए अँ। उम्।
अनि एकैचोटि प्लेनभित्र चढिसकेपछि तपाईँको फोटो पनि आयो, भिडियो पनि आयो होइन, प्लेनभित्र बसेको सबै भिडियो सिडियो आएपछि त्यहाँबाट काठमाडौँबाट दुबईमा लिएर लेन गर्छ, डाइरेक्ट कुवेत लाँदैन छोरी मान्छेलाई त होइन।
उम्। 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 उम्।
कुवेतमा लेन गरेपछि कुवेतबाट दुबईमा लेन गर्यो, दुबईबाट अनि दुबईमा मैले फोन गरेँ। फोन गर्दाखेरि कहाँ छस् त, के छस् भन्दाखेरि म दुबईमा आइसकेँ, म भेट्नु आउँछु, कहाँनिर छस्, लोकेसन पठा, म आउँछु।
उम्। अँ।
तँलाई कसले हिँड भन्यो विदेश, कसले तँलाई जा भन्यो भन्दाखेरि उसले के भने चारैपट्टिको टर्चर घरमा मलाई
उम्। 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 उम्।
उसले भनेको। अनि मैले भने तिमीलाई त मैले त अर्काको घरमा राखेको छु नि, तिमीलाई कसले टर्चर गर्यो, मैले भाडा पैसा मैले तिरेको छु, खाना लाउन तिमीलाई सबै मैले दिएको छु, तिमीलाई कसले टर्चर गर्यो त, तिमी भएन भने तिम्रो आमा पनि तिम्रो साथमा छ नि त, कसले टर्चर गर्दैछ त तिमीलाई भनेर मैले यो शब्दहरू बोल्दाखेरि उसले मेरो बोली सुन्नै नचाहने क्या, फोन काटिहाल्ने, उहाँले फोन काटिहाल्ने क्या, उहाँले फोन काटिहाल्ने, फोन काटिहाल्ने।
उम्। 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 के भन्नुहुन्छ? अनि? अनि?
त्यहाँबाट दुबईबाट तपाईँको डाइरेक्ट कुवेत पुग्यो। कुवेत पुगिसकेपछि पनि कन्ट्याक्ट अलिअलि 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 कुरा हुन्थ्यो, अलिअलि कुरा हुन्थ्यो।
अँ।
त्यही पनि म भन्थेँ अब कुवेतमा भनेको तपाईँको छोरी मान्छेको ड्युटी भनेको चाहिँ 12-13 घन्टा मात्रै हुन्छ अरे, सुनेको मैले पनि है।
उम्। उम्।
तर उसको त बिहान 10 बजीदेखि तपाईँको राति 3 बजीसम्म ड्युटी हुन्थ्यो क्या रातको।
उम्। ए अँ। उम्।
अनि त्यत्रो लङ टाइम ड्युटी त कसैको पनि हुँदैन नि त है, विदेशको ठाउँमा हुन्छ र।
अँ, अनि?
अनि त्यहाँबाट त्यो गरेपछि पछाडि उसले के भन्यो, मलाई फेरि निकाल, म मर्छु, म यहाँ माथिबाट हाम फाल्छु, झर्छु होइन, म मर्छु, मलाई निकाल, जसरी भए पनि मलाई निकाल भनेर भन्ने।
उम्। अँ, अँ। उम्। उम्।
त्यहाँबाट उहाँको कान्छा दाइ दुबईमै हुनुहुन्छ।
उम्।
उहाँ दाइसँग सल्लाह गरेर, कुरा गरेर, एजेन्टसँग कुरा गरेर होइन, सबैसँग कुरो गरेर कुवेतबाट निकालेँ मैले नेपाल।
उम्, अँ, उम्,
काठमाडौँ झारेँ।
उम्,
काठमाडौँ झारिसकेपछि काठमाडौँबाट तपाईँको फेरि सम्पर्कविहीन सकियो, सम्पर्कविहीन भयो।
ए अँ, अँ,
सम्पर्कविहीन भइसकेपछि पछाडि एजेन्टले के भन्यो मलाई भने, तिम्रो बुढीले भाइ मलाई ढाँटेर छलेर तिम्रो बुढी हिँडेको, तिमीले मलाई केही कुरा पनि गर्न मिल्दैन भनेर एजेन्टले पनि मलाई भन्यो क्या।
उम्,
के भन्नु त दाइ भन्दाखेरि, मेरो बुढा मरेको 6 महिना भयो, मेरो बुढा छैन,
ए अँ,
म दुःख पाएँ होइन भनेर एजेन्टलाई पनि भनेर हिँडेको रहेछ त्यो मान्छे।
अँ, अँ, उम्, उम्,
त्यहाँबाट तपाईँको दसैँ तिहार आयो दाइ, हेर्नुहोस् दसैँ तिहारमा आयो, मलाई कति छोराछोरीसँग बोल्ने रहर थियो होइन, बुढीसँग बोल्ने मन हुन्छ नि एउटा सबैको।
उम्, उम्, उम्,
तर दसैँमा म यहाँनिर रुँदै तडपिँदै पनि यहाँ बसेँ क्या म यो ठाउँमा, न नानीसँग बोल्न पाएँ, न श्रीमतीसँग बोल्न पाएँ, न कसैसँग बोल्न पाएँ।
उम्, उम्,
त्यसरी गरेर उसले हिँडेको छ अब यो विषयमा होइन।
उम्। त्यहाँदेखि तपाईँको के अरे उता कुवेत पुगेको चाहिँ कति महिनामा निकाल्नु भएको थियो तपाईँले?
अब कुवेत पुगेको तपाईँको महिना भएन लगभग 3 हप्तामा मर्छु हाम फाल्छु यताउति भन्ने कुराहरू गर्यो उसले गरे।
उम्, उम्।
त्यो गरेपछि तपाईँको 1 महिनाभित्रमा त नेपाल आइपुगेको थियो दाइ।
त्यहाँदेखि यता आफ्नो घर आयो कि आएन? मतलब यता माइत घर आयो आएन, आफ्नो घर तपाईँ बसेको घरमा आयो आएन, के छ त्यो चाहिँ सम्पर्क भयो कि भएन त्यो चाहिँ?
यस्तो भयो। त्यहाँबाट तपाईँको काठमाडौँबाट सिधा म बसेको ठाउँमा गयो,
अँ, अँ।
म बसेको ठाउँमा गइसकेपछि त्यहाँबाट फोन सोन सम्पर्क बिन भएर अनि घुम्नु गएछन् कता कता, अब कता कता गएको हो होइन, अब घुम्न बाहिर फेरि कता कता घुम्न गएँ।
उम्,
घुम्न गइसकेपछि उहाँको दिदीहरू हुनुहुन्छ, उहाँको दिदी एउटा दिदी हुनुहुन्छ कुवेतबाट, अस्ति भर्खरै घर जानुभएको थियो, अहिले त फेरि कुवेतमा जानुभएको छ।
उम्, उम्।
उहाँसँग कुरो गर्दाखेरि उहाँले पनि भन्नुभयो होइन, अब मिल्दैन होला, नमिल्ने भइसकेपछि किन यस्तो कुरा गर्ने, आफ्नो आफ्नो गरी खाने भन्ने कुराहरू भयो क्या त्यो बिचमा।
दिदीले पनि त्यसो भन्नुभयो, जेठानीले के भन्छ जेठी सासू दिदीलाई? अनि?
दिदी भन्दा पनि उहाँको जो फुपू दिदी भनौँ न।
ए ए ए ए अनि अरू?
अनि त्यसरी त्यसरी हुँदै होइन, त्यसरी भइरहेको थियो। अनि म चुप लागि नै बसिरहेको थिएँ। अब सानै छ, बुद्धि थिएन, बुद्धि छैन भन्ने एउटा मेरो धारणा चाहिँ त्यो भएको थियो क्या।
सानो सम्झिराख्नु भएको थियो।
अब जति जे थियो, अब मैले त सानै सम्झेको, मैले सानोमै बिहे गरेको हो।
ए
मैले त्यतिखेरको बेलामा 15-16 वर्षमा मैले बिहे गरेको उसलाई होइन, सानै थियो।
ए अँ
अब त्यो पनि बुद्धि थिएन, अब त्यो पनि सिकाउँदै गर है, यसरी गर है, उसरी गर भन्दा भन्दै भन्दा भन्दै पछाडि यस्तरी भइदियो।
ए
अनि त्यहाँबाट अब म अर्का घरमा बसेको मान्छे हो, आफ्नो प्राइभेट घर भए पनि एउटा कुरो अँ भन्नुहुन्थ्यो
उम्।
होइन, वाइफाई छैन भनौँ, ठिक छ वाइफाई जोड, वाइफाई किनिदे, वाइफाई जोड लगाऊ, वाइफाई पनि किनिदे। मैसँग बोल्नको लागि भनेर मैले गरेको चिजहरू हो नि त त्यो सबै कुरा।
अँ, लास्टमा तपाईँसँग बोल्नु पाएन।
लास्टमा मसँग बोल्न पाएन। अनि के भन्छ, म कहाँ गएको छु, के गरेको छु, सबै मेरो साइडी, सबै मेरो पछाडि मान्छे राखेको रहेछ नि त उसले दुबईमा, को को मान्छे राखेको छ, त्यो मान्छे त मलाई चाहियो नि त दाइ, चाहिएन?
उम्। ए हो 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 अँ।
त्यो मान्छे मलाई चाहियो। म कतिवटा केटीसँग सुत्न गएँ, कतिवटा केटीसँग बसेँ, त्यो त सबै उसँग प्रुफ छ भनेको छ नि त उसले।
ए अँ, तपाईँलाई आरोप आयो।
त्यो मान्छे तँसँग गएको मान्छे मसँग बोल्छ भनेर भनिसकेपछि त्यो मान्छे चाहियो नि त मलाई, चाहिएन त।
अँ। हो हो अँ अनि?
अनि मैले त्यही हुनको कारणले म एकदम पीडित भएको मान्छे हो। त्यही भएर मैले तपाईँलाई सम्झेर तपाईँसँग म जोडिएको दाइ।
तपाईँको श्रीमतीको नाम के हो?
मेरो श्रीमतीको नाम विष्णुमाया विश्वकर्मा हो।
विष्णुमाया विश्वकर्मा। नानी बच्चाहरू छ कि छैन?
एउटा छोरा छोरी छ, छोरीको नाम अभिषेक।
छोरा र छोरी दुईटा हो?
हजुर हजुर, दुईवटा हो।
ए अनि त्यो नानीहरूले कहाँ बस्नुभएको छ?
अब लेटाङ त जुन आर्मी क्याम्पदेखि पल्लोपट्टि लेटाङमा राखेको थिएँ मैले भाडामा होइन, लेटाङमा राखेको थिएँ।
यतिखेर चाहिँ तपाईँको नानीहरू यहाँ छन् भन्ने कुरा थाहा छैन त्यति भने।
अनि मलाई त केही थाहा छैन त अहिले कता छ, के छ, के गर्दैछ, बाँचेको छ कि मरे कि जिउँदो छ कि, मलाई केही थाहा छैन दाइ। उसको आफ्नो आफन्तले कसैले फोन उठाउँदैन दाइ मेरो।
भनेपछि तपाईँको छोराछोरीसँग पनि सम्पर्कविहीन हुनुहुन्छ यतिखेर।
छैन छैन छैन, सम्पर्क बिन हो दाइ, छैन।
भनेपछि तपाईँ धेरै पीडित हुनुहुन्छ। अनि तपाईँको ससुराली चाहिँ कहाँ हो?
मेरो ससुराली चाहिँ मधुमला हो दाइ।
मधुमल्ला? ए अनि ससुरालीमा फोन गर्नु भएन?
हजुर, मैले ससुरालमा धेरैचोटि रिक्वेस्ट गरेँ, धेरैचोटि मैले फोन गरेँ। मेरो जेठा दाइ गाउँतिरै हुनुहुन्छ, घरतिरै हुनुहुन्छ नेपालमै होइन।
के नाम हो उहाँको?
उहाँलाई पनि मैले धेरैचोटि भनेँ, दाजु यस्तो यस्तो हुँदैछ, यसरी भन्दैछ, यस्तो कुराहरू गर्नु हुँदैछ, के हो त भनेर भन्दाखेरि अब मेरो पनि ठिक छ, तपाईँ नै गलत हो भनेर उहाँहरूले पनि मलाई नै, तर गलत त म हो कि उहाँहरू हो त त्यो त अब बोल्छ नि त, बिस्तारै बोलिन्छ नि त अब होइन।
ए अनि जेठाजु चाहिँ के गर्नुहुन्छ अनि?
अहिले पहिले हुँदा चाहिँ अब गाडीहरू चलाउनु हुन्थ्यो, अब अहिले त खै के गर्नु भएको छ त्यो चाहिँ मलाई पनि थाहा छैन होइन, के गर्नु त्यस्तै होला नि अब गाउँतिर खतरा खुत्रो कामहरू हुँदै होला।
ए ए भनेपछि जेठाजुले पनि धम्क्याउँछ?
हजुर हजुर। अब अस्ति त अब उहाँ जेठानले त अब भनिहाल्नु भयो त, अब मुख छाडेर बोल्नु त नमिल्ने होला होइन, तैँले यहाँ किन फोन गर्छस्, तैँले फोन सोन नगर भनेर उहाँहरूले पनि भन्नुभयो मलाई होइन।
अँ अँ
उहाँहरूले त्यसरी भनिसकेपछि मैले धेरै मेरो मन एकदम मैले कठोर बनाएँ।
उम्, उम्,
म जसको लागि म लोयल हुनुपर्नेमा मलाई त्यही मान्छेले मलाई चाहिँ खुकुरी बनाइसकेपछि अनि उहाँको अब उहाँको कान्छा दाई हुनुहुन्छ, यहाँ दुबईमै हुनुहुन्छ होइन।
उम्, उम्।
उहाँको कान्छा दाईले पनि के कुरा बुझ्नु भयो, उहाँको कान्छा दाईले उहाँको मम्मीको, उहाँको बहिनीको, उहाँको दाजुभाइको कुराहरू सुनेर मलाई हात धरीसम्म पनि लाउनु भयो। उहाँकै रुममा लगेर मलाई कुटपिट पनि गर्नुभयो उहाँहरूले।
ए भनेपछि तपाईँ
तर के यसको कुराहरू केही बुझेको छैन। यसको केही कुरा बुझेको छैन, कसले के गरेको छ कसले के, उसको छिनमा केही पनि छैन क्या, केही छैन।
उम्, भनेपछि भनेपछि कोठामा लिएर गएर
यही मात्रै कुरा हो क्या उहाँहरूको। मलाई भनेको छ नेपाल आइज, नेपाल आइस भने तेरो घाँटी छिनाइदिन्छु, टुक्राइदिन्छु तँलाई म भन्नुभएको छ क्या उहाँ जेठानले।
कुन चाहिँ भाइले?
मोहनले
ए उसले त्यसो भनेको?
चुटाइदिन्छु म तँलाई, चुटाइदिन्छु म भनेका छन् जेठा।
ए भनेपछि मोहनको आफ्नै ज्वाइँ तपाईँ?
हजुर, म उहाँकै ज्वाइँ हो, म एउटा ज्वाइँ हो, उहाँको पनि एउटा बहिनी हो।
ए
त्यस्तो काण्डहरू पनि देखिरहेको थिएँ, हेरिरहेको थिएँ हेर्न चाहिँ।
अँ अँ
त्यही पनि अब त्यो काण्डमा अब उहाँहरूको प्राइभेट कुराहरू हो होइन, अब के के हो कसो हो, अब त्यो लफडा झैझगडा अब उहाँहरूको कुराहरू हो।
अँ अँ
अब यो विषयमा अब खै के भन्नु र, अब गल्ती त अब मैले देख्दा चाहिँ अब दुईजनाकै गल्ती देखेको छु मैले होइन।
त्यता जानुहुन्न। तर त्यो उहाँकै त्यो जुन व्यक्ति त्यो मोहन भन्नुभयो नि उहाँ। अँ अँ ए
हजुर हजुर, अब गल्ती चाहिँ दुईजनाकै देखेको छु, यता भाउजू पनि त्यस्तै, यता दाइ पनि त्यस्तै हो होइन।
उम्,
अब त्यस्तै होला, अब के भन्नु।
उम्।
अब उहाँले चाहिँ सिर्फ अरू चाहिँ के अरे, उहाँले चाहिँ उहाँको आफ्नो परिवार मिल्नु सकेको छैन, तर अरूको परिवार उठाए र अरू पनि विचित्र बनाए र मलाई पनि बहिनी ज्वाइँ पनि विचित्र बनाए उहाँले।
ए
उहाँको धारणा त्यो रहेछ, राम्रै छ।
भनेपछि बहिनी ज्वाइँले समेत बाँकी राखेन।
अब बहिनी अब खै त के बाँकी राखेको त खोइ त नि, अब बाँकी के रह्यो त?
ठिक छ। तपाईँको श्रीमतीको नम्बर दिनु त, म फेरि यहाँ कल गरी हेर्छु।
टिप्नु त 970
970
अनि 13
म कल लगाउँछु है त।
हुन्छ।
लाग्दैन रहेछ तपाईँको श्रीमतीको फोन, मैले ट्राई गरिरहेको छु, फोन लागिरहेको छैन।
त्यही हो, अब भागेर हिँडेको छ होइन, अब कहाँ छ के छ अब त्यो तपाईँहरूले नै खोजी निन्दा गरिदिनु पर्यो हजुर। अब के भन्नु मैले,
ठिक छ, उहाँको तस्बिरहरू छ नि तपाईँको श्रीमतीको?
सबै छ मसँग, तस्बिर फोटो सोटो सबै छ मसँग हजुर।
तपाईँको श्रीमतीको फोटो सामाजिक सञ्जालमा लाउने अनुमति दिनुहुन्छ नि?
ओके, लाउनु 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 हजुर, लाउनु
लगाएर खोज्नको लागि अनुरोध गर्नुहुन्छ होइन?
हजुर हजुर, ओके छु म।